भेना, म एउटा भन्छु है ल, तपाईँ ठुलो भए पनि अब राम होइन होइन, हो नि, हामीभन्दा जान्ने।
म ठुलो होइन।
अब म जान्ने भएको चाहिँ होइन, ऊ पनि होइन, माफ गर्नुहोस् है। अब हाम्रो राईहरूको संस्कार अनुसार वाम्बुलेको के छ, हाम्रो कुलुङको चाहिँ यसो आउँदाखेरि वात्तो भई पक्रिनु भन्छ, डाइरेक्ट गाजीघरमा नजानु भन्छ, पक्रिने यताउता। भेनासँग नि कुरा भयो, भेनाको नाम आयो तलै, तर माथि के अरे मोडेमा छ, 1.5 घन्टा लाग्छ तल झर्नु भने। यहीँ हाम्रो कृष्ण भनेको चिन्नै हुन्छ होला, उहाँको सिङ्गापुरे क्या, लु टाढो पर्छ, नजिकको पक्रिनु त्यहीँ भनेर। अब वात्तो भाइ पहिला पक्रिनु पर्यो, उहाँकोमा पुगेपछि बस्ने अनि सोध्ने, यसरी हामी आएको, अनि बल्ल उहाँले चाहिँ डोराएर लानुहुन्छ है गाजीघरमा भन्ने कुरो भएर हामी चाहिँ त्यसरी आएको हजुर। अब
सुन्नु ओ भाइ।
हजुर।
भाइ, अब पहिला हामी साला भन्थ्यौँ, भेना भन्थ्यौँ, अहिले भाइ भन्छन्, तर म सालै भन्छु के, साला नानी भन्छु नछौँ।
हजुर। सालै त हजुर।
अनि अब तपाईँहरू 3 बजी आइपुग्नु भएको अरे भनेर सुन्छु, अहिलेसम्म आउँदैन, 8 बज्नु आँटिसक्यो। अनि त्यही कारण म चाहिँ सबै तपाईँहरू
3 बजी नै त होइन हौ भेना, कसले भन्यो हौ तपाईँलाई?
हो भने सुन्छ हौ, के भन्नु?
होइन, 3 बजी नै त होइन।
अब के जान्ने
त्यो त गाउँघरमा काम हुन्छ होइन, गर्नु छ हजुर। हामी त्यही भएर अब सबै काम सक्नु, त्यसपछि खाली
सक्नुहोस् भनेर बिस्तारै
तपाईँहरूले अब जुन हो त्यो पढेको छ, एक दुईवटा विचार बात गरेर अघि नै काम यो कुराकानी बातचित सकिन्थ्यो भने चाहिँ मेरो कुरै हो कि होइन?
होइन होइन, ठिकै हो भेना। ल है अब ल है।
किनभने आफ्नै देरीको काम छ तपाईँहरूको चाहिँ।
हजुर हजुर।
हो कि होइन?
अब तपाईँ त हाम्रो भेना, तपाईँलाई चाहिँ हामीले पक्रियौँ, अब तपाईँ हाम्रो अगाडिको मान्छे, यहाँ यताउता भन्ने त अब तपाईँ भयो हाम्रो त।
के म त जान्दिनँ, घरको आदेश हुन्छ नि। घरको आदेश हो।
एउटा हजुरहरूसँग म
हजुर।
कुरो गर्न चाहन्छु।
हजुर।
तपाईँहरूलाई हाम्रो सन्तीहरूले समाचार कस्तो भनी पठाउनु भयो, रीतिरिवाज अहिले हामीले गरेको होइन, परम्पराको रीतिरिवाज त पठाउनु भएको छ कि छैन?
हजुर, अवश्य छ।
रीतिरिवाज छ भनेदेखि अब कसो गरौँ भरे? अब मागौँ कि एकछिन बिसाउँ कि?
होइन, त्यो हामीले माग्ने होइन, उहाँहरूले पो राख्नुपर्छ त।
हजुर हजुर।
लु निकाल्नुहोस् तपाईँहरूको।
कहाँ हामीले माग्ने हो त हौ? उहाँले राख्नुपर्छ नि।
होइन, के के हो निकाल्नुहोस्।
अनि पो माग्छौँ हामी, पुगेन भने हो।
पुगेन भने पो हामी त थपी माग्छौँ त।
थपी माग्ने।
यस्तो यस्तो कसरी
दाजु, म एकछिन मलाई बोल्न दिनुहोस्।
यस्तो पठाएको छ, भयो भएन भन्नुहुन्छ
उहाँले भन्नुपर्ने।
निकाल्दै आएपछि आइहाल्छ कुरो।
9 लाख किराँती भन्छ होइन, किराँती हिँड्दाखेरि रित बेगर हिँडिँदैन। भोलि म पनि उहाँहरूको ठाउँमा जानुपर्छ र उहाँहरू पनि हाम्रो ठाउँमा आउनुभयो, धेरै राम्रो कुरो हो।
अब तपाईँहरूले यो हामीलाई
एउटा कागज चाहिन्छ नानी।
नाङ्लोमा हुँदैन पापा?
है, कागजमा, नाङ्लोमा, कागजमा राख्नुपर्छ।
ए, नाङ्लोमा नि हुन्छ होला हौ, अनि त्यो भुइँ धुलो नलाग्नु त हो नि।
हजुर भेना।
अब उहाँहरू भनेको अब हाम्रो ठुलो दिदीको काकाको बोबाको छोरी जेठीको जेठाजु माइलाको छोरा।
कोक्पा, कोक्पा, कोक्पा। तपाईँहरूले के भन्नुहुन्छ, हामी मामा नेपालीमा है।
हामीहरू कोक्पा भयो।
धेरैवटा कागज चाहिन्छ नानी।
मेरो काकाको बोबाको छोरी जेठीको जेठाजुको छोरा हो।
के फल्ना फल्ना चाहिने भने?
त्यही त, पहिले अब सानो
पात, पात।
विधि त्यो राख्नको लागि।
आँखाको भ्याउँदैन।
हजुर।
अब तपाईँ पनि बेग्लै रूपको बोल्नु, पहिलेको रूपको हुनुहुन्न। आफू कुन रूपको भयो? हो कि?
हो नि भेना।
आफू कुन रूपको भयो? त्यही।
म त चिन्छु नि त भेना, तपाईँले नचिन्नु भए पनि।
अनि अब भनेको थोरै अलिकति उमेर भनौँ, जन्म थोरै पार भएको थियो नि त।
हजुर।
अब तपाईँ त्यो बेलामा भर्खर जन्म हुनुहुन्थ्यो, हो कि?
हो, हो।
त्यो कारणले।
जन्म ठुलै थियो नि, थाहा छ नि त भेना, त्यही भएर त।
यति हुनुहुन्थ्यो। लाखे हुनु भन्थ्यो।
उहाँहरूलाई दिनुपर्छ। यो त्यो छेरो त्यहाँ राख्नुहोस् तपाईँले।
एउटा एउटा पाना राखेर विधि हो यो।
अब आफ्नो संस्कार हामी राईले आफ्नो उँभोको छोड्नु भएन हजुर, होइन? के कस्तो अब तपाईँहरूकोमा हामीले र हाम्रो संस्कार अनुसार यसरी ल्याउँ। के हो अब हाम्रो चाहिँ यो उ गर्नुभन्दा नि हजुर, अब हाम्रो राई के अरे, 9 लाख किराँत 16 खम्बुवान भन्छ।
होइन, एउटा एउटा राख्ने राख्नु, एउटा राख्ने।
अब
एउटा राख्नुहोस् कि, अनि त्यो राख्नु, त्यो बर्तन राख्नुहोस्।
त्यस्तो हामी एकछिनै जाउँ, एकछिन। 9 लाख 9 लाख किराँत, सोह्र खम्बन भन्छ। अब विभिन्न आफ्नो आफ्नो संस्कार हुन्छ।
सोह्र खम्बनको
राई नै भएर नि सबै मिल्दैन। अब यो लिम्बूको भन्छ भने बेसरङ, अब हाम्रो चोरको सोर, होइन र, हाम्रो राईहरूको। अब यो चोरको सोरमा चाहिँ हजुर जान्ने भएको पनि होइन, ऊ पनि होइन हजुर। अब हामीले जाने हाम्रो कुलुङको संस्कार अनुसार, हाम्रो रीति अनुसार, हाम्रो रिदुम अनुसार चाहिँ चोरको सोरमा जाँदाखेरि यसरी जाने, वातो भाइ पक्रिने, उहाँको थ्रु उहाँद्वारा हामी यसरी आउने, पक्रेर आउने गाजीघरमा भनेर छ है।
राईको चाहिँ वातो भाइ
अनि त्यो अनुसार पहिला जाँदा के कसो गर्ने भन्ने कुरो त्यो रीति अनुसार हामी आएको छौँ। अब हजुरहरूको के कसो छ त्यो अनुसार हामी हजुरहरूलाई अब आदर उ गर्छौँ। अब के कसो त्यसमा घटी बढी के कसो छ यसमा भन्नुहोस्, तपाईँहरूको हाम्रो यस्तो छ
हुन्छ, होइन, यहाँ तल राख्नु हो, त्यो एउटा एउटा गर्दै राख्नु।
ल, यो के को लागि राख्नुभयो?
हजुर, यो हजुर अघि नै अब बाहिर पनि भयौँ, अब भित्र हजुर अब अघि भन्यौँ, तपाईँहरूको बगैँचामा एउटा सुन्दर बगैँचामा राम्रो फुल फुलेको थिएछ। यो हामीले तपाईँहरूसँग मागेर आदर सत्कार गरेर लानुपर्ने, तर अब के गर्नु, त्यस्तै भएर भुल गल्तीले हामी अन्जान भएर भमरा उड्दै आएर टिपेर रस चुसेर लगिआएछ हजुर।
भमरा उड्दै टिपेर लगिहालेछ।
अनि यसरी जाँदाखेरि चाहिँ अब तपाईँहरूले कहाँ गयो मेरो छोरी चेली, कता के भयो होला, भरभर पऱ्यो कि कहाँ छ के भन्नुभयो, सम्झिनु भएको होला भनेर हजुर उहाँ चाहिँ हाम्रै साथमा छ, हाम्रो घर दलानमा छ, एकदम शान्ति सुरक्षा हुनुहुन्छ है भनेर हजुरहरूलाई यति
भोलि हामीले खोज्दाखेरि अन्यत्र खोज्नु नपरोस् है।
तपाईँहरू कतै शोक सुर्ता नगर्नुहोस्, कतै यता रिपोर्ट उजुरी पनि नगर्नुहोस् अहिलेको जमाना भन्यो भने है। तपाईँहरूको छोरी चेली चाहिँ हाम्रो साथमा छ, हाम्रो घर दलानमा छ। तपाईँहरूले केही चिन्ता नलिनुहोस्। र हामीले अब हाम्रो उमा राखेका छौँ, छ है भनेर चाहिँ हजुरहरूलाई यति जानकारी लिन आएको हजुर।
भमराले
ल, हुन्छ।
त्योभन्दा उपरान्त केही पनि छैन हजुर।
ठिकै छ, तपाईँले ल्याइदिनु भयो, यो पनि म धेरै खुसी।
हजुर।
तर यसमा हामीले त अरू रित पनि चाहिन्छ।
हजुर, भन्नुहोस्।
अब किन भनेदेखि अब रित अब सबै कुरोहरू अब यति भनिसकेपछि त मुइमङमा जानु किन ढुङ्ग्रो लुकाउनु, होइन?
हजुर, हजुर।
अब हामीलाई जस्तो त सासू ढोकाउनेदेखि फुपू सासू, जेठी सासू, भैली सासू, मामाली, यी सबै ढोकाउनेको खोज्छन् पछिको।
पछिको कुरा है यो चाहिँ। आजको
ए हजुर, त्यो त एकदम हामी तपाईँहरूको के रितमा छ अहिले चाहिँ हामी अघि भन्यौँ नि, तपाईँहरूको छोरी चेली चाहिँ हाम्रो साथमा छ
भन्नको लागि
यसो गर्दा हुँदैन?
भन्नुको लागि मात्रै तपाईँहरू
त्यो त बसेर गर्दा पनि हुन्छ।
त्यसको लागि बसेर।
तपाईँहरू हजुर।
लु, बसौँ त अनि।
यो चाहिँ यो ठिक छ नि, ओके छ नि यो?
यो ओके छ।
यो
बा विष ल्याएर लाएर ल्याउनु भएको छ कि ढाँट?
त्यस्तो भने त यहाँ कोही न कोही एउटा जान्छ नि यिनीहरू।
हाम्रो छोरी चेली लगेर त्यसो गरेर ल्याउनु भएको छ नि।
यसो गरौँ न, अब साइनो सम्बन्ध बिस्तारै केलाउँ, होइन? अब हामीले अब सम्बन्धित होला मलाई लाग्छ, होइन? अब यो अहिलेलाई चाहिँ उहाँहरूबाट चाहिँ अब हाम्रो अब के भन्नु, बेहुलाको घरबाट पठाएको चाहिँ यति होइन त?
हजुर, अरू छैन।
अरू त छैन नि?
अहिले सिर्फ तपाईँ
यो चाहिँ भनेको चाहिँ एउटा के भने एउटा सन्देश।
हाम्रो तपाईँहरूको चेली हाम्रो पासमा छ भन्नेको लागि।
त्यो सन्देश हो।
सन्देश मात्रै।
जिम्मा लियौँ भनौँ न हामीले अब, होइन?
त्यति मात्रै हो, होइन?
अब हाम्रो भाषा
बाँकी कुरा त अब अझै छँदैछ नि त हाम्रो।
अरू कुरा त बाँकी छ। यो चाहिँ तपाईँहरूको छोरी चेली
भोलिको दिनमा भोलि अब हामीले के के अझै हामीले के के चाहिन्छ, के के अब तपाईँहरूले त अब खबरदारी।
हजुर, हजुर।
अब यो हामीले भनेको कुरा फेरि उहाँ हुलाकी।
हामीले हुलाकी भनौँ न, हुलाकी हामी चाहिँ।
हजुर, हजुर, हुलाकी।
अब त्यो त बिस्तारै जाँदा हुन्छ होला नि त, के के?
होइन, पठाएको छ भने अब
होइन, भन्नुभयो त।
होइन, यो लिइसके पछाडिबाट चाहिँ अब हामी
कुरो चाहिँ सुन्नु न, कुरो चाहिँ छोड्ने कुरो, अब चाहिँ कुरो छोड्ने कुरो।
त्यही।
हाम्रो छोरी अब लगेपछि हामी पनि कुटुम्बलाई ल्याएको यसो खुवाउँछौँ भन्ने कुरा आउँछ होला
कस्तो कस्तो हिसाबले हो, अब चाहिँ कुरो छोड्ने कुरो।
के अरे,
उहाँहरूलाई
चिनाउनु पर्यो भनेर कि।
गर्दाखेरि तपाईँहरूले अब
त्यही त होइन, त्यो चाहिँ मैले भन्ने खोजेको, तपाईँले भन्नु खोजेको कुरा चाहिँ अब पछिको कुरा हो, अहिले एकछिनमा पछाडि गर्दा पनि हुन्छ होला।
यो लिइसकेर।
यो चाहिँ लिएर
बेग्लै हुन्छ।
यी कुराहरू कति
बसेर उहाँहरू त एउटा
फेस टु फेस।
जाँचेर गरेको।
सन्देश पुर्याउने हो नि त। फेरि यहाँ हामीले जे भनेको कुरा त्यही हो त पुर्याउने कुरा हो होइन, पुर्याउने हो।
अब तपाईँहरू रक्सी अब उतैबाट ल्याउने हो कि अब कति अब
यो चाहिँ पापा, यो चाहिँ यो गरेर चाहिँ कुरा गर्ने कि के हो?
ठिक छ, होइन कुरा राख्नु दिउँ न, उहाँले के भन्नुहुन्छ।
भनेपछि अब यो चाहिँ तपाईँहरूले पहिला राख्नुभयो होइन, पहिलाको तितो होस् पछिको मिठो होस्।
हजुर हजुर।
अनि अब रितमा चाहिँ अब सिधा सिधी कुरो गर्दाखेरि अब रक्सी चाहियो, अब तपाईँहरूलाई साँचो भनौँ भनेदेखि अब साँगो थपाउने पनि चाहियो। धेरै कुरो नगरौँ, एकैचोटि तपाईँहरूले झ्यापै राखिदिनु भयो भने 12 हात बाट्यो भने दाम्रो एउटै गाँठा, एकैचोटि गरे पनि एउटै गाँठा है।
होइन आज त्यो आज होइन नि त त्यो,
होइन, सुनाउनु त दिनु पऱ्यो नि त।
त्यही त त्यो होइन
यति नै सक्यो भने त उहाँहरूले त अब यति सकेर सुन्नु म भन्छु, यति नै सकेर हामीले गऱ्यौँ त केही पनि मागेनन् भन्छन्। उहाँ गएर माग्ने कुरा चाहिँ यसरी मागेर भनेपछि उहाँहरूले उहाँलाई तातो लाएर उहाँहरू हुलाकी गएर चाहिँ गरेपछि
होइन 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 भन्नु हो त उहाँहरूले भनेको आज भनेको यो उहाँहरूको यति हो क्या, आज आउँदै हुन्छ यो पहिलो रित उहाँहरूको होइन।
आज आउँदै त दाजु, अनि अब आउँदै त भन्नु पर्दैन, अनि हुला के भने के हुन्छ?
त्यस पछाडि भनेको अब हामीले उहाँहरूसँग हाम्रो रितको कुरा उहाँहरूले राख्ने कुरा हो होइन।
हजुर हजुर हजुर
अनि त्यो कुरा त उहाँहरूले पुर्याउनु भने त के हो र, त्यो सन्देश उहाँहरूले उहाँ लगेर तल भनिदिनुहुन्छ।
हजुर
हो त्यही तरिकाले त्यही सोचले भोलि उहाँहरू आउनु पर्यो होइन त।
ए
हजुर, एकदम हजुर
के कसो हजुर,
हामीले त्यही हो,
हजुर
आज भनेको त उहाँहरूबाट आएको यति हो।
यो चाहिँ
अब
हजुर।
आज चाहिँ हामीले हजुर
अनि यसो गरौँ कि अब यो म फेरि तपाईँभन्दा बाटो भयो नभन है,
यसलाई चाहिँ भित्र
नभनिदिनु।
यो अहिलेलाई लिउँ अनि बाँकी कुरा उहाँहरूसँग हामी छलफल गरौँ
त्यो चाहिँ ठिक हो नि, फेस टु फेस कुरा
हजुर हजुर
होइन।
गर्ने,
हजुर हजुर
होइन, हामी लेखेर लान्छौँ, चिठी बनाएर लान्छौँ होइन, त्यो
सन्देशहरू पुर्याउने।
कुरा गरिसकेपछि अनि
गरौँ न, त्यो पछि मिस्टेक हुन्छ होइन। अब
कुरो
कुरो
याद
चाहिँ म
कि यसो पनि गर्न सकिन्छ है, फाइनल
नै होइन।
कुरो
कुरा एकैचोटि गरेर लिने भने।
यो चाहिँ लान हुन्छ है, यो
हो, त्यसरी गरौँ न,
होइन,
लानुहुन्छ।
त्यो हुन्छ।
तर मैले चाहिँ भन्नु खोजेको के भने त्यो भनेको पछिको कुरा हो।
फाइनल कुरो चाहिँ गरेर
फाइनल कुरो गरेर गर्दा हुन्छ त।
सक्नुहुन्छ हुन्न?
हजुर। तपाईँहरूको छोरी चेलीलाई नसक्ने त कुरै आएन नि।
यसो गरौँ लु, ठिकै छ। अब कसले भने जस्तो जतिवटा दाम्लो बाटे पनि गाँठे एउटै भने जस्तो
अब नि जसो भन्यो त्यसै मान्नुपर्छ उहाँले।
हजुर हजुर
ल त ठिक छ ल, होइन यसो गरौँ न त, अहिले एकछिनमा पनि गर्ने कुरा त्यही हो।
अब कुन रित खाने, आफ्नो रित खाने, कसको रित खाने,
अब उहाँले पनि अब हाम्रो त्यो हाम्रो प्रस्ताव राख्छु भन्नुभयो होइन।
अब किनभने उहाँहरू आउनुभएको छैन होइन, काँटे नै आउनुभएको छ नि।
उहाँले जुन रित भन्यो जुन रितमा मर्नुपर्छ हो कि नि।
ठिकै छ। अब उहाँहरू अब एउटा हुलाकी हो भनिदिनु न त, ठिकै छ त।
त्यो राम्रो छ। यो भनेको अब हाम्रो तपाईँको छोरीचेली हाम्रो पासमा छ, स्वरको स्वर
ठिक छ, अहिलेलाई यो
ल ठिक छ,
लागि।
भनेको त्यसको लागि होइन, र उहाँहरू हुलाकी भएको नाताले अब बाँकी कुरा उहाँबाट सुनिदिनु न त, तपाईँहरूले त्यो कुरा तल
ल्याउनु यसलाई।
हजुर भन्नुहोस् न।
लगेर भनिदिनु न त, भनिदिनुहोस् पछि के के चाहिने अब पछिको लागि।
अब म माग्छु,
त्यति त सबै उड्डेर भन्नु भने।
तपाईँहरू टाढो हो धरान भनेको,
हजुर
अब धरानबाटै ल्याउनुहुन्छ रक्सीहरू, अब रागाहरू भने धेरै धन्यवाद।
जहाँबाट भने यहाँको चाहियो नि त नि।
यो जेठी सासू सासू ढोकाउनेहरू, फुपू सासूहरू ढोकाउने तलैबाट ल्याउँछु भन्नुभयो भने धेरै धन्यवाद।
हजुर हजुर।
होइन भनेदेखि त अब जम्मा मुस्ट गर्नु हो भने त तपाईँहरूले त लाख रुपियाँ त ल्याउनै पर्छ।
आइदिनुहोस् न हजुर। अब हजुर म बिचमा कुरा काटेँ हजुर।
सक्नुहुन्छ हुन्न?
सक्नुहुन्छ र हुन त सवालै आएन, तपाईँहरूको छोरी चेली ल्याएछु।
हजुर हजुर
तपाईँहरूको रित, तपाईँहरूको रिदम, तपाईँहरूको संस्कार अनुसार के के चाहिन्छ त्यो भन्नुहोस्, त्यो त हामी ल्याउँछौँ।
हजुर
तर अब धरानबाटै रागा तानेर ल्याउनु त सकिँदैन होला, वहीँबाट रक्सी ल्याउँ भन्दा पनि भए पुलिसले बिचमा कति ठाउँ चेक
त्यही
जफत गर्ने
गर्छ होइन,
हजुर हजुर
हो,
त्यो कुरो तपाईँहरूलाई भन्छौँ हामी।
हजुर
तर अघि भन्यो यो चाहिँ हामी तपाईँहरूलाई, तपाईँहरूको छोरी चेली हामीसँग छ है
हजुर हजुर यो
भन्ने मात्रै
भन्नुलाई मात्रै ल्याएको।
बुझ्यो।
भन्ने मात्रै हो।
हजुर
अब बिहेमा चाहिने तपाईँको रित
हजुर
हजुर
संस्कार, तपाईँहरूको मुन्दुम, तपाईँहरूको रीतिथिति अनुसार के के चाहिन्छ त्यो चाहिँ सबै भन्नुहोस्।
हजुर
तपाईँहरूको छोरी चेली त लग्यो भने के हामी त्यो नल्याउनु र?
हजुर हजुर
त्यो त मिल्दै मिलेन नि।
ल
तपाईँहरूले जे जे भन्नुहुन्छ, तपाईँहरूको संस्कारमा जे छ त्यो भन्नुहोस्, त्यो हामी अवश्य टक्राउनेछौँ है।
हजुर हजुर
अनि अब यहीँ कुरा सकौँ कि या भित्र पनि तपाईँहरूको छ कि, नत्र भने अब उहाँ गाजीघरबाट चाहिँ के भनेको छ भने तपाईँहरूलाई यो कुरा त हामी त हुलाकी उहाँले
हजुर हजुर
हजुर हजुर
हजुर होइन, त्यही नै मैले हजुर
भन्नुभयो जस्तो होइन। सुन्नुहोस्, अब हाम्रो भाइ, मेरो भाइ ऊ चाहिँ विदेश जाँदैछ, अनि तपाईँहरूले चाहिँ अहिले यहाँ बिहे छिनाउने हो भने तपाईँहरूको जुन संस्कारमा, तपाईँहरूको रीतिरिवाजमा के छ त्यो चाहिँ हामी लिएर बेहुला लिएर बेहुली लिएर सबै आउँछौँ।
हजुर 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 हजुर
त्यो सबै रित के के छ तपाईँहरूको रित होइन, त्यो सबैमा छिर्छौँ। तपाईँहरूको यहाँ बिहे गर्नु अहिले हामी चाहिँ गर्छौँ भने गर्नुहोस्। हामी चाहिँ अस्ति चाहिँ हामी चाहिँ लगन टिका मात्रै गरेको छौँ तल घरमा चाहिँ।
अहिले चाहिँ हजुर।
बिहे चाहिँ अब हाम्रो भाइ विदेशबाट फर्केपछि तल चाहिँ गर्नेछौँ, तर तपाईँहरूले चाहिँ अहिले सक्छौँ र आऊ रित हाम्रो जुन रीति थिति छ त्यो अनुसार संस्कार अनुसार आऊ भन्नुहुन्छ भने त्यसको लागि चाहिँ हामी अहिले आउँछौँ।
हामीले चाहिँ यस्तो छ, हेर्नुहोस्, अहिले पुसमा भएन।
बाटो पनि खुल्छ। हजुर हजुर।
माघ 4 गते 3 गतेतिर चाहिँ यसो
माघको पहिलो हप्ता गते नै नतोकौँ न, पहिलो हप्तातिर।
भान्जा चाहिँ कहिलेतिर?
उहाँको निश्चित छैन, भए छिट्टै पो हुन्छ कि या अलिकति नभ्याउने
गरी खान्छु कमाउँछु भन्नेलाई दिनु पर्छ।
पनि
त्यही सुनेर मैले अघि यहाँनिर यसो खाताहरू हेर्दाखेरि 3 गते, 7 गते, 4 गते पनि राम्रै छ, 3 गते यस्तै म त यहाँनिर भन्ने कुरोहरू आयो।
आज कति गते आज?
3 गते र 4 गते हेरेका हौँ कि हामीले।
हजुर।
अब 4 गते मिस्टेक खायो। अब पाहुनाहरू अलिक नभ्याउने जस्तो काठमाडौँ नगई नहुने इमर्जेन्सी काम परेको रहेछ, अलिकति उता सार्ने बेला भयो।
होइन, सार्दा भइहाल्यो नि, ज्वाइँ बस्यो, ज्वाइँलाई विदेश जानु हतार भएन भने त हामीलाई त
हामीलाई
फागुन हामीलाई त जहिले पनि भइहाल्छ नि।
हजुर।
मलाई त टेन्सन, हामीलाई त टेन्सन छैन।
ज्वाइँ नातिनी चाहिँ बोलाउने, यताको हाम्रो कार्यक्रम चाहिँ सक्ने। अलिकति त्यो हामीले 4 गते हेरेकोमा अलिक पर सार्नु पर्यो। 4 गते उहाँहरूको इमर्जेन्सी काम रहेछ।
होइन, उहाँहरू मतलब को उहाँहरू? उहाँ अहिले आउने उहाँहरूको कि बेहुला बेहुलीको कि?
हजुर।
हजुर।
उहाँ नगई नहुने अरे।
यस्तो छ नि त, अब उहाँहरू त एउटा आज त एउटा प्रक्रियामा छिर्न आउनुभयो होइन, भोलि उहीँहरू उहीँ चाहिन्छ भन्ने पनि त हुँदैन नि त।
हो। होइन, उहाँहरू नै आउनुहुन्छ।
अब अरू कोही मान्छे भेटेन सट्टामा भने त अब मैले हामीले भन्नु केही छैन, नत्र भने
सल्लाह त भइसक्यो कि अब उहाँहरू नगई नहुने ठाउँ परेको रहेछ काठमाडौँ।
होइन, यस्तो छ नि त, त्यो त हामी पनि भन्छौँ कि अब भोलि आफ्नै त टुङ्गो हुँदैन, भोलि को कहाँ पुगिन्छ के हुन्छ होइन। तर उहाँहरूको सट्टामा अरू कोही आउनु सक्नुहुन्छ भने किन उहाँहरू चाहियो त भन्ने भने फेरि भइसके चाहिँ आइदिए राम्रो हामीलाई आज होइन।
आइदिए राम्रो।
आज त्यो एउटा एक किसिमको हाम्रो जुन अब अहिले हाम्रो यो रीतिभाँतीको कुरा गर्दैछौँ, यस पछाडि हाम्रो सम्बन्धको बारेमा चर्चा गर्नु पनि बाँकी नै छ, अझै हामी नजिकका पो छौँ कि होइन, भोलि हामी नभई एकअर्कामा नभई नहुने खालका मान्छे छौँ कि, तर आइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि सोच हो। तर इन केस जस्तै अब
यसो नि हजुर, अब हजुर बोल्दै गर्नुभयो भने त्यो ठिकै हो, मेरो बदलामा अर्को, उहाँको बदला अर्को, तर मेरै भाइ यानि कि हामी एउटै वंशज, फेरि म त्यहाँ उपस्थिति भइदिनँ भने भोलि म त्यता गइदिएन अलिकति नराम्रो हुन्छ कि उहाँलाई भन्ने उपस्थित हुनु पनि पर्छ।
हजुर। हजुर।
यदि मिल्छ भने अलिकति धेरै पनि होइन, 1-2 दिन पछाडि सारौँ कि
ए होइन, भन्नुभयो त सार्नुमा त हामी डर छैन, तर भान्जालाई चाहिँ नरोकियोस् भन्ने क्या, अब किन गरी खान्छु भन्ने मान्छेलाई चाहिँ बाटो दिउँ भन्ने म हाम्रो भनेको
उहाँ चाहिँ त्यतिखेर हुनुहुन्न। तर त्यहाँ चाहिँ के भने अब यहाँ 4 गति नै भन्दा मै हो हजुर, काठमाडौँ जानुपर्नेछ। मेरै अब बोबो भनेको हामीले चाहिँ काका नेपाली भाषा, मेरै आफ्नो बोबोको छोरा हो चाहिँ। अनि मै त्यहाँ भइनँ भने त भोलि उहाँले पनि मलाई त्यहाँ के भन्नुहुन्छ कि यताउता अब मैले गर्नु पर्यो, त्यहाँ आउनु पर्यो, उहाँ आउनु पर्यो। अनि त्यहाँ मै चाहिँ त्यतिखेर जाँदा
ठिकै छ त, अब यसो गरौँ न त, अब होइन, घर परिवारको बुझौँ न त, हामी त बाहिर उहाँहरूले अराएको मान्छे त हामी पनि खेताला जस्तै हो है।
म नहुँदा बिहे नहुने
अहिलेलाई चाहिँ के भन्नुहुन्छ त कान्छा बुहारी के भन्नुहुन्छ त? तपाईँहरू 4 गते भन्दा अलिकति पछाडि सार्दै हुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो, तपाईँहरू के भन्नुहुन्छ?
एकै दिन 2 दिन पछाडि सार्दिनु, 4 गते चाहिँ म फेरि आइपुगिहाल्छु धरानै है।
ठिक छ।
अनि
होइन, त्यही त हामी यहाँ सल्लाह गर्छौँ नि त घर
5 गते, 5 गते, 7 गते,
7 गते हुन्छ।
अब यसो हेरौँ होइन, अब सबै कुरा
कति गते के बार छ? 7 गते हो।
सबैजनालाई जो सबैजनालाई जितौँ हामीले होइन।
माघ 7 होइन? माघ 7 हो, सोमबार रहेछ।
7 गते आइपुग्ने यहाँ गर्ने गरी 6 गते हजुरहरू यहाँ आइपुग्नु पर्यो।
7 गते सोमबार।
बेहुलीलाई चाहिँ 2-3 मै 2-3 गते नै ल्याइदिनु पर्यो।
7 गते
यो कुरा भनेको नि
होइन, 2-3 गते होइन नि, 6 गते
के सँगसँगै आउने के
होइन,
6 गते आउनु पर्यो नि होइन बेहुला बेहुली?
त्यो अब बेहुली मात्रै अगाडि पठाउने।
अब हाम्रो चाहिँ के हुन्छ भने बेहुलीलाई पुऱ्याइदिइराख्यो, अनि रितमा हामी बेहुला हामी अरू रित लिएर आउँछौँ है।
हाम्रो त्यस्तो हुँदैन।
त्यसो पनि
तपाईँहरू एकैचोटि आउनुपर्छ बेहुला बेहुली सहित 6 गते।
उहाँले बुझ्नुपर्छ।
जन्ती जस्तो बनेर चाहिँ आउने, बेहुली अगाडि यता यो गरिराखेर त्यो पनि हो है।
आउँदा बिजुली नआउने।
यसो गर्दा भयो हजुरको 4 गतेलाई कटाएर 4-5 गते कटाएर त्यसपछि बा 8 गते पर्न 10 गते पर्न सक्छ होइन, त्यसपछि गते आउनुहुन्छ हजुरले भन्नु सही कुरा हो।
10 गते नपारौँ, 8 गते नपारौँ, 8 12 हुन्छ, 10 5 हुन्छ, तिनीहरूलाई कटाउँ।
हजुर
6 गते यानि कि 6 गते चाहिँ हामी बेलुका यहाँ उपस्थित हुनु पर्यो।
राम्रोतिर।
पर्सि पठाइदिए त्यो उनीहरूको पनि भन्नु त्यो हो। राईको
होइन, 6 गते हामी उताबाट त पुरै त्यो रित अनुसार 6 गते हामी
जुन कुरो सम्धिहरूलाई समाचार लगिदिनु।
6 गते चाहिँ
बेहुलीलाई अगाडि ल्याइदिनु पर्छ पर्दैन?
खै सोधौँ है यहाँ बुढा काकालाई।
जसो भने पनि हुने होला।
किनभने बेहुली अब हाम्रो चाहिँ त्यसरी भगाएर लगे पनि बेहुली चाहिँ अगाडि
अगाडि ल्याएर पछि जन्ती जस्तो पुरा यहाँको
होइन, हाम्रो चाहिँ
6 गते चाहिँ हामी अब जन्ती लिएर आउँछौँ होइन, बेहुली चाहिँ अगाडि पुऱ्याइदिइरहेको छ। सायद तपाईँहरूको त्यस्तै होला।
हुन्छ।
होइन, त्यसो गर्दा झन् राम्रो।
कि अब सँगसँगै अगाडि पछाडि ल्याएर ल्याउनु मिल्छ भने त्यो अझै राम्रो।
अब हिजै आज 2-4 दिनमै ल्याइदिनु पुऱ्याइदिइराख्नु राख भन्नुहुन्छ भने पनि हजुरहरूको विचार होइन।
होइन, यसो गरौँ न। अब खै मङ्सिरको बेला भन्छन्, अब यता छोरी अब मङ्सिरको बेलामा गइदियो, उता पनि ज्वाइँले भए मङ्सिरकै बेलामा छोरी चाहिँ के अरे बुहारी चाहिन्छ भनेर लगेको होला नि होइन, सबैको त्यस्तै होला। तर पनि यस्तो छ, हाम्रो चाहिँ मलाई चाहिँ थाहा छैन त्यसरी अगाडि बोलाएको होइन।
होइन, त्यसरी
अब सम्झौतामा गर्न सकिएला त्यो।
के हुन्छ भने अब सँगसँगै ल्याउँछन्, बेहुली पछाडि बेहुला अगाडि आउँदाखेरि फेरि जाँदाखेरि ठ्याक्कै बेहुली अगाडि बेहुला पछाडि, किन त्यही छ नि त हाम्रो त होइन, बेहुली अगाडि हुन्छ
बिहेको अघिल्लो दिन ल्याइदिनु।
राईहरूको अक्सर उस्तै नै होला।
अब राख्नु पर्छ प्रस्ताव चाहिँ बा अगाडि ल्याएर तपाईँहरूले चाहिँ पहिले अब त्यो तरिकाले गर्नुहुन्छ है भन्ने
किनभने जो हाम्रो पनि थुप्रै छोरी चेली लगेको छ, हामीले लान्छौँ राई राईकैमा होइन। अब त्यसो भयो भने बेहुली अलिक 1-2 दिन अगाडि ल्याइदिन्छौँ, अनि पछि हामी चाहिँ बिहेको अघिल्लो दिन जन्ती सहित आइन्छ। सायद तपाईँहरूको पनि त्यसै हो कि या सँगै आउनु पर्ने हो कोही?
सँगै चाहिँ आउनु।
सँगै आउँदा भयो भन्ने कुरा हो।
सँगै आउनु कि अगाडि
सँगै आउनु नि, सँगै आउँदा भयो।
सँगै आउँदा पनि
सँगै आउनु होइन। अब अहिले तपाईँहरूको दलानमा मेरो छोरी छ होइन, भोलि पर्सि यस्तो उस्तो भनेर चाहिँ भन्नु पाइएन है। म त अगाडि भन्छु नि।
सही कुरा हो।
हो। म पनि पछाडि हार्दिनँ, म पनि के अरे पछाडि हार्ने मान्छे होइन, म साँच्चै अगाडि।
अब यहाँ कुरा चल्दै अब हुन्छ नि त त्यो त।
अब गरी खाने बुद्धि भएको
बुद्धि अलि पुगेको छैन, मेरो छोरी कलिलै छ, तपाईँहरूले सिकाउनु पर्छ भन्न
कलिलै छ, तर के अरे कानुनी हिसाबमा जा, ऊ हिसाबमा म जाँदिनँ। एकचोटि गइसकेपछि छोरी मान्छेले एउटा घरमा गरी खानुपर्छ। 50 ठाउँ
सिकाउनु पर्छ हजुरहरूले। अब उमेर मजबुत भएको छैन, 20 वर्षभन्दा अगाडि बिहा गर्नुहुन्न भन्ने कानुनको रूपमा गयो भने त कानुन पारीमा चल्ने, तर पनि जातमा
कानुन मान्छेले बनाएको होइन, मान्छेले मिच्छ, तर सकेसम्म सबैजना मिलेर गरौँ न, सबैले के त भन्ने कुरा
कुटुम्बमा गएको राम्ररी गरी खाउँ, मिल्नुपर्छ भन्ने कुरा पो त।
दुनियाँ के अरे मिडियामा गएर मेरो छोरी उमेर पुगेको छैन, बलात्कार भयो अरे, यो यस्तो उमेर भएन अरे, त्यो चलन हुँदैन। एकचोटि गइसकेपछि सकियो, फेरि फेरि बिहे हुँदैन हाम्रो।
सकिसक्यो, स्वीकार्नु।
बिहे भनेको एकचोटि हुन्छ, जिन्दगी काट्ने एकजनासँग हुन्छ। जति बाजु झगडा गरौँ अगेना त चुलामा नठोसी बल्दैन भने हुन्छ सामान्य।
त्यो होइन, सही कुरा हो। एकदम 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 सत्य कुरा हो यो हजुर।
र त्यही हो, होइन,
सुन्दा अलिक लाग्यो पनि सत्य कुरा यो।
होइन, ठिकै हो।
तर पछि गएर होइन अब त्यो यस्तो हो उस्तो हो भनेर भन्नु चाहिँ पाइएन है फेरि।
पाइएन, हजुर हजुर।
हामी त्यही स्वीकारेरै यहाँसम्म आएको
पहिला जाँदाखेरि हिराको टुक्रा भनेर लिएर गए ज्वाइँले, अब पछाडि चाहिँ यो चाहिँ खत्तम भनेर भने त खत्तम भएन।
त्यो त हो। अस्ति त्यो कुरा हजुर।
मेरो पनि एउटा छोरी हो होइन, म पनि मलाई पनि सोच छ, म पनि के गरिदिन्छु यसको लागि, के गर्छु भन्ने मेरो सोच, पढाउँछु बढाउँछु होला, ठुलो मान्छे बनाउँछु भन्ने सोच थियो होला।
पढाउँछु, आफ्नो खुट्टामा आफै उभिन्छु भन्दा भन्दै पनि मन परापर भएर जानुभयो।
ठिकै छ, ठिकै छ, यहाँ हामी विवाद गरेर कुनै उहाँले जे भन्नुहुन्छ, मैले हराएको उहाँलाई होइन, उहाँले जे भन्नुहुन्छ त्यही अनुसारले आइदिनु होला, त्यति नै हो।
ठिकै छ, गरी खानुपर्छ भन्ने अहिले त के हेल्लो यी फेस टु फेस कुरा गर्ने ठाउँ छ, उहिले जस्तो चिठी बोकेर पुर्याउनु पर्ने
ठिकै छ, अब यसो गरौँ न त, अब यसो गरौँ न त, अब उस उहाँसँग कुरा गरौँ न त, अब के के भोलि पर्सि के के चाहिन्छ तपाईँहरूले पनि सोधेर गइदियो भने भोलिको लागि तपाईँहरूलाई सहज हुन्छ
हैन। के भयो भन्दाखेरि आउँदाखेरि सँगसँगै आउने डिसिजन भयो, त्यसलाई अब हामी फेरि रिपिट नगरौँ, नेक्स्टमा जाउँ न हामी।
त्यो नगरौँ, तपाईँहरू परेन,
अगाडि ल्याउनु
सँगसँगै आउने,
तपाईँहरू एकैचोटि आउनु पर्यो 6 गते।
त्यो हाम्रो डन भयो त्यो कुरामा। हजुर, अब अरूमा चाहिँ
अब 7 गते,
6 गते भनेपछि कन्फर्म सँगै आउनु पर्यो बेहुला बेहुली।
6 गते तपाईँहरू
बेहुला बेहुली सबै
के बार पर्यो 6 गते? आइतबार।
आइतबार। हजुर हजुर।
अनि तपाईँको कुरालाई पनि अब हामीले अलिकति मध्यनजर गर्दै, किनभने अब तपाईँको अलिकति समय नमिल्ने अब घरको चाहिँ अब 4 गतेको भन्ने कुरा थियो, ठिक छ।
चाहिँ उहाँ नै एकदम मूली।
अब ताते खाउँ जलिलो
त्यहाँ अब मेरो आफ्नै काका
ठिक छ, होइन ठिक छ, ठिक छ, त्यो पनि मान्यौँ। अब हामी त अब परिवारसँग पनि हाम्रो यता कुरा सुन्नुपर्छ क्या, हामीले मात्रै भनेर हुँदैन, उहाँहरूले भन्दाखेरि ठिकै छ।
4 गते र 7 गते कुनै फरक परेन, अलिकति एक दुई दिनको परतिर गयो होइन।
अनि ठिक छ, अब त्यो कुरा एउटा पास भयो नि त, बेहुला बेहुली प्लस उहाँहरू रितभात लिएर 6 गते बेलुका यहाँ हाजिर हुने एउटा कुरा भयो।
बेलुका हामी
अनि अब
6 गते बेलुका आइपुगुन्, 7 गते यसो उहाँहरूलाई टिको टालो हामी गरिदिने भनेपछि अब नि
रितभातको कुरा त्यही त,
अब रितभातहरू अब के गरौँ भने नि, अब
ल एकैचोटि म भन्छु, म दोहोरैतिर कुरो गर्छु।
हजुर हजुर।
तपाईँहरू 6 गते आएर 7 गते हामीले कहाँबाट सामान जुटाएर चाहिँ हाम्रो नातिनीको बिहे गरिदिने? तपाईँहरू कलिया त अगाडि आउनुपर्छ, अनि पो हामी चोमो गर्छौँ। अनि त्यहाँदेखि तपाईँहरूलाई यो 7 गतेको एकैचोटि बिहेको गरेर 7 गते आएर चाहिँ हामीले कहाँबाट आफ्नो घरमा
होइन, कलियाहरू बलिया भएर आएका छन् होला कि
अगाडि आउनुपर्छ कि आजै तपाईँलाई बन्दोबस्त गरेर छोडेर जानुपर्छ।
अब
7 गते बोलाएर चाहिँ अब तपाईँले पक्रिनुहुन्छ। 7 गतेको बिहे, 7 गतेको बिहे राख्नुहुन्छ, 6 गते आएर 7 गते हामीले कहाँबाट जुटाउनु, कहाँबाट रक्सी ल्याउनु, कहाँबाट
सही, एकदम सही। हजुर,
राँगा ल्याउनु, कहाँबाट कसलाई निम्तो गर्नु? हामीले निम्तो गर्नु पर्यो, हाम्रो पनि मान्छे छन् इष्टमित्रहरू।
त्यो पनि कुरा आउँछ कि।
सुन्नुहोस् न,
तपाईँहरू अगाडि आउनुपर्छ कि आजै नै सबै कुरो छोडेर जानुपर्छ तपाईँहरू, कि तपाईँहरू अगाडि आउनुपर्छ?
सुन्नुहोस् न हजुर, एकदम ठिक कुरो। अघि मैले भने नि हजुर, हामी त चोरको सोरको लागि छोरी चेली छ भन्ने मात्रै, तर तपाईँहरूले नै अब कसले बिहे गर्ने के गर्ने भनेर कुरा निकाल्नु भएर यसमा त हामी बिचमा कसले आउने जाने त थुप्रै बाँकी छ, के के रित चाहिन्छ त्यो तपाईँहरूले भन्नुपर्छ। हामी त आज सिर्फ तपाईँहरूको छोरी चेली चाहिँ हाम्रो घर दलानमा छ, चिन्ता नगर्नुहोस्, हाम्रो आसपासमा छ, चोरको सोर मात्रै लिएर आएको। अब तपाईँहरूले अहिले बिहेको कुरा निकाल्नुभयो, यति गति गर्ने, अब अझै बाँकी होला यो चाहिन्छ भने यो त अब अझै हामी त बाँकी छ।
बाहिर जान्छ
त्यही प्रसङ्गमा आएको कुरा हो।
किन त्यसरी रोकिदिनु?
हजुर
अब नजानु भयो मेरो नातिनी होइन, अब गरी खाने मेरो त दिनै पर्छ।
हजुर हजुर,
गरी खान्छु भनेर कमाउनु जान्छु भन्दाखेरि त तेरो बिहे पछि तेरो ढिलो गरिदिन्छु भन्दा भयो त।
हजुर, अब हाम्रो रित अनुसार त कसले पक्रिनै बाँकी छ, तपाईँहरूले पक्रिनुहुन्छ होला, हामी उताबाट आउँछौँ कसले, त्यो त बाँकी नै छ। तर हामी त यो रितमा मात्रै आएको, तर बिहेकै कुरा निकालिहाल्नु पऱ्यो भन्ने कुरो मात्रै आएको।
यहाँ हाम्रो भने के भयो भने नि, 7 गतेको बिहे भयो, 6 गते आउनु, 7 गते सक्नुपर्छ भन्ने कुरो हुँदाखेरि
ए हजुर, त्यही भएर कुरा भएर
कन्याहरू त अगाडि नै आउनु
मिसअन्डरस्ट्यान्डिङ भयो। त्यो हामी त त्यो त बाँकी नै छ नि हजुर, हामी त सिर्फ आज चोरको सोरमा मात्रै आएको।
मानिलिउँ तपाईँहरू कन्याहरू अब भर्सक अलिक छिटै आइदियो हुन्थ्यो होइन भने अलिक मौका पनि पाइन्थ्यो।
होइन, फोन गरौँ, त्यो त अहिलेको जमानामा हामी त तपाईँको गएर अब एक हप्तामा नै आइहाल्छौँ।
कि म त बोल्नु पनि अब होइन, बोल्दा पनि धेरै जान्ने भए जस्तो हुन्छ।
या हामी चाहिँ अघि भन्यौँ यो चोरको सोर मात्रै हो, तपाईँहरूको छोरी चेली हामीसँग छ भन्ने। अब बिहेको कुरो निस्किहाल्यो, त्यसमा पनि कुरा गर्यो, हामी गएर गाजी गऱ्यौँ, अघि भन्यो उताको कुरो पनि होइन। अब लु गर्ने भने ओके नि त, त्यो पनि हामी गएर भन्छौँ। बिचमा हामी त आउनै पर्छ, कसले आउनु पर्यो, तपाईँहरूसँग बात मार्नु
तपाईँहरू त अब दुई तिन फेरि आउनुपर्छ,
तपाईँहरूसँग बात मार्नु पर्यो, के के तपाईँहरूको रितभात छ, के के हामीले ल्याउनु पर्ने, त्यो हजुरहरूले जे जे भन्नुहुन्छ त्यो त हामी टक्राउन रेडी नै छौँ नि। यो त आज हामी जस्ट मात्रै तपाईँहरूको छोरी चेली चाहिँ हामीसँग छ है भन्नु मात्रै आएको, आसपासमा छ है भन्नु मात्रै आएको हजुर, त्यति नै हो हाम्रो।
अब सुनिदिनुहोस् न, अब दाजु, ठुलो दाजु,
ए बाउ, यसले त अनि
अब चोरको स्वरमा कहिले आउनु पर्ने?
अब कुटुम्बहरू त के अरे राम्रो शुभ समाचार लिएर आउनुभएको रहेछ, सम्धिहरूले सम्धिनीहरूले पठाउनु भएको रहेछ।
हो त नि, अब छोरीचेली लगेको हामी ल्याएको बारेमा
अब के कसो गरौँ भने अब यो त हामीले तपाईँहरूको छोरीचेली लगिरहेछौँ है भनेर चाहिँ आएको रहेछ। अब यो भित्र हुनु होला त होइन, अब यो भित्र पठाइदिउँ।
पठाउनु त नि।
यो कुरा त अघि नै भनेको कि।
यो
अब अर्कै कुरो बाँड्नु छ र पनि
अब यहाँदेखि पनि सन्देश त केही त भेट्नु पर्छ। यो
यो
सन्देश के के छ अनि त्यो कुरा
यस्तो छ भाइ, यस्तो यो चाहिँ लैजाऊ त पहिला, यो लगा त पहिला, अनि त्यस पछाडि यस्तो छ क्या कुरा के भने नि, अब हामी बोल्यो भने धेरै अब
ठिकै छ, बोल्नु त बोल्नै पर्छ।
बुढापाकाको छेउमा हामी अलिकति जान्ने भए जस्तो पनि हुन्छ एउटा कुरा होइन, हजुरहरू नरिसाउनु है।
ठिक छ।
अनि अर्को कुरा के भने अब अहिलेको जमानामा जस्तै उहाँहरूको यो आज यति मात्रै हो, यो सकियो, उहाँहरूलाई हामीले के नभन्दा पनि हुन्छ होइन। ठिक छ, प्रसङ्गवश कुरा निस्क्यो बिहेको कुरा, अब त्यो पनि बेहुला गरी खाने, अब भोलि अब राम्रै भयो होइन, जसको पनि छोरी ज्वाइँ छोरीले गरी खाओस् भन्ने हाम्रो पनि चाहना हो होइन।
बिग्रियोस् कसैलाई
अब किन उहाँलाई रोक्ने भन्ने कुराले अझै अगाडि गरौँ भन्ने कुरा हो, त्यो पनि हामीले मान्यौँ। अब बिहेको कुरा निस्कियो। अब अहिलेको जमानामा अब साह्रै छोटो छोटो छुट्याउँदाखेरि पनि हाम्रो संस्कृति मासिन्छ कि भन्ने कुरा
त्यो पनि एकदमै संस्कारलाई
त्यसले गर्दा उहाँहरू बुढापाकाको पनि कुरा सुन्नुपर्छ। अब अहिलेलाई भनेपछि यो लगेपछि अब हामीले बिहे गर्ने हामी 6 गते यहाँ आइपुग्नुपर्छ, 7 गते हाम्रो बिहे भनेपछि 6 गते उहाँले राग पनि लिएर आउनुहुन्न, रक्सी पनि बोक्दिनँ भन्ने कुरा हुँदैछ होइन, उहाँहरूले अघि भनिसक्नु होइन। त्यो हामीले यहाँ तय गर्नुपर्छ। तय गर्दा के गर्ने, गोजीबाट पैसा झिकेर गर्ने कि साहुबाट कार्यालय ल्याएर गर्ने कि भन्ने कुरा त्यो उहाँहरूले सबै मनन गर्नुहुन्छ क्या त्यो कुरा। तर जानेर पनि अब हामी जान्दैनौँ हजुर भन्नुहुन्छ भने त्यो उहाँहरूको अलग कुरा हो। नभएदेखि पैसाको लागि आउनु पर्यो, अनि राँगाको लागि यति खर्च चाहियो, रक्सी जाँडको लागि यति चाहिन्छ होइन।
होइन, त्यतिखेर साथको 6 गते ल्याएकोले त काम चल्दैन।
त्यही सुन्नु न, ढोगाउनेको लागि यति चाहिन्छ भन्ने कुरा त त्यो त प्रक्रिया छँदैछ नि त। अहिलेलाई भनेको त यो लाने हो, सक्यो उहाँहरूको त एउटा पाटो सकिसक्यो। अब भनेको हामी 6 गते बेहुला बेहुली यहाँ आइपुग्नुपर्छ, 7 गते हामी बिहेको तयारी गर्छौँ भनेपछि उहाँहरूले सोच्ने कुरा हो नि, के गर्नुपर्छ बिहेको लागि। यहाँ हामीले अब उहाँहरूले पनि अर्काको छोरी ल्याउनु भएको छ होइन, त्यो सारा दुनियाँलाई थाहा छँदैछ होइन। अनि के गर्नुपर्छ कसो गर्नुपर्छ, अब लिम्बूको छोरी पनि ल्याउनु भएको छ होला, राईको छोरी, राईले राईको छोरी पनि ल्याइएको छ, यो त भोगेको कुरा हो नि। अब आउनुपर्छ कि पर्दैन भोलि, अब पैसा अहिलेको जमानामा आउनै नपरे पनि अब ब्याङ्कमा कतैबाट पठाइदिनु पर्ने हो कि, यो सारा दुनियाँ कुरा त्यो छ त्यो। तर किनभने अब अहिले बुढापाकाको कुरा चाहिँ किन सुनौँ भन्नेको मतलब चाहिँ संस्कृतिलाई पनि होइन, हजुरहरू कि मैले जानेको यति है त्यो भन्छु म चाहिँ। अनि त्यही भएर त म एकछिनमा बसेर कुरा गरौँ न, यो चाहिँ लिँदै गरौँ भनेको क्या। फेरि अब अनि उसलाई चाहिँ खानाकै
खानालाई हतार त्यो भने जस्तो छैन हो नि।
भन्नु पनि हुन्छ होला कि भन्नु पऱ्यो होइन।
म यहाँ छेउमा बस्छु।
र अब कुरो पनि गर्दै दाजु।
हजुर।
अब बिहेमा सासू ढोकाउने फिला चाहियो।
बिहेमा सासू हजुर हजुर।
एउटा फिला,
एउटा फिला चाहियो, एउटा फिला,
लेखेर लैजाउँदा है, बिर्सिन सक्छ।
फिला र कठौरा
थाहा हुन्छ नि,
फुपू सासू जेठी सासू ढोकाउने चाहियो।
एकछिन है हजुर। रितहरूको हजुरहरूको अब बिहेको बेला सासू ढोकाउने एउटा फिला र एक कठुवा, एक कठुवा,
हजुर,
कठुवा चौठो के भन्छ,
चौठो जे होस्, कठुवा र चौठो।
अहिले त केएफसी पनि राख्छन् होइन।
सासू ढोकाउने एक कठुवा र
एक फिला र कठुवा एक कठुवा भइहाल्यो।
एक कठुवा हजुर हजुर।
हजुर अनि जेठी सासू ढोकाउने, सासू ढोकाउने भनौँ न, सासू ढोकाउने, जेठी सासू ढोकाउने।
हजुर,
अघिको चाहिँ के अरे, अघि सासू ढोकाउने हो, अब चाहिँ जेठी सासू भनौँ न।
जेठी सासूहरूलाई त फिला त चाहिन्छ
मामाले
होइन, फिला त चाहिँदैन,
ढोकाउने ढोकाउने चाहिँ
होइन। त्यसमा भने यसमा छिटो हुन्छ होला, एउटा बरु पेन मागौँ क्या।
लेखेर मजाले किन
लिनुहोस्।
ए ल धन्यवाद हजुर। एकछिन है। होइन भयो भयो, लेखेर चाहिँ एउटा पत्ता लाने
कि चाहिन्छ भनेको कति कतिले पुग्छ त्यो भन्ने कि। यसो गरौँ न, उहाँहरूलाई पनि सजिलो हुन्छ कि।
मैले चाहिँ सर्टकटमा कुरा है, जस्तो तपाईँको के अरे
ए हजुर, एकदमै राम्रो जस्तो लाग्दैछ।
एकैचोटि भन्नु।
जेठी सासू ढोकाउने, सासू ढोकाउने, दाजुभाइ ढोकाउने, मामाली ढोकाउने भन्दा पनि एउटा ढोकाउनेको एउटा शीर्षक बनाउने।
हजुर।
अनि बरु त्यसलाई चाहिँ यति जति पैसाले पुग्छ भन्ने त्यो भनिदिने क्या।
त्यो मैले चाहिँ साह्रै राम्रो।
मतलब सासू ढोकाउने मात्रै बेग्लै गर्नु, अरू एक
अब
त्यसैले पुर्याउने गरेको कि।
लम्बाइ चौडाइ धेरै कुरा नगरौँ कि मैले चाहिँ के भन्न खोज्दैछु भनेदेखि
सबै सबै ढोकाउँदा ढोकाउने नै हो होइन।
सबै कुरोहरू सकियोस्। हजुरहरूले अब यहाँ सुनौलीहरू हामीलाई चाहिएन, ठ्याप्पै 80,000 रुपियाँ राखिदिउन् कुटुम्ब राजाहरूले।
म त जान्दिनँ फेरि।
त्यतिले जे जे गर्छौँ हामी।
यो चाहिँ घर परिवारसँग सुन्नुपर्छ
पुग्दैन,
हामी सक्छौँ, पुग्छ।
होइन।
तिमी पिराउ न त।
पिराउँछु म।
सबै हामी मान्छौँ कि फेरि
हजुरहरूले सबै कुरो पुग्छ।
मुखले भनेर चाहिँ गरेर पो पिराउनु पर्छ त। अहिलेको जमानामा के छ?
10 लाखले पनि पुग्दैन।
अहिलेको जमाना एउटा राँगा खोज्न जाँदा तिमी नै भन्छौ यत्रत्र बोकालाई 15,000 25,000 भन्छौ।
भन्छु त आफ्नो।
अनि उनलाई चाहिँ के भन्छ?
यो कुरा छोडिदिनु, अब यो कुरा छोडिदिनु।
त्यसो होइन कि
अनि यहाँ कुटुम्बसँग चाहिँ अब के कसो चाहिँ त्यो चाहिँ राखिदिनु पर्यो क्या तपाईँहरूले।
होइन, उहाँले
त मैले बोलिसकेँ, 80 राखिदिनुहुन्छ, त्यतिले हामी सबै कुरो सासू ढोकाउने जे जे कुरो अब खोप्पाको लागि राँगा
बोल्ने मान्छे
यसो भनौँ, यसरी नै भेट। म चाहिँ एकदम कुरा छुट्याउनु मात्रै खोज्छु कि जस्तै मैले अघि विभिन्न शीर्षकमा ढोगाउने भन्दा एउटा ढोगाउनेको शीर्षक मात्रै राखेर छुट्यौँ भने अब यसो गरौँ, हामीलाई यो यो चाहिन्छ भनेर भनिदिउँ, अनि तपाईँहरूले चाहिँ यसको लागि कति चाहिन्छ भनेर तपाईँहरूले प्रश्न गर्नु होला, त्यो उत्तर यता उहाँले दिनुहुन्छ। जस्तै मानिलिउँ हामीले एउटा राँगा चाहियो है, अब आफै ल्याउनुहुन्छ, तपाईँको विचार कुरा होइन, हामीले चाहियो मात्रै भन्छौँ है।
चाहियो चाहिँ चाहिने कुरो।
एउटा राँगा, अनि एउटा सासू ढोगाउने एउटा फिला भन्यौँ, अनि ढोगाउने भन्यौँ। ढोगाउने भनेको अब दुधौली सहितको भन्यौँ है, ल ए के अरे मैले त दुधौली नि सहितको भने ढोगाउने। अरू के छ?
अरू अब
ढोगाउने अनि
साँघु थपाउने सघाउने त यता छोडिदिउँ, यिनीहरूलाई
त्यो फेरि आज छोडिदियो भने भोलि खोज्यो भने चाहिँ हुँदैन है।
संस्कार चाहिँ मार्नुहुन्न है हजुर। संस्कार
भोलि आज नखोज्ने भने भोलि पनि नखोज्नु पर्यो।
ढोकाउने भनेपछि त्यसैमा, अब साँघु थपाउने पनि त्यसैमा होइन।
अनि सुन्नु न, ए मैले एउटा छुट्याएको छु है, अनि रक्सी।
रक्सी
मैले बोलिसकेँ कि 80,000 रुपियाँ कुटुम्बहरूले
यति भन्छु ल, तपाईँले टिप्नु होला, सुन्नु न, तपाईँले त्यो टिप्नु होला होइन। अनि जस्तै रक्सी कति चाहिने अनि राँगा कतिको चाहिने, त्यो के अरे ढोगाउने कति चाहिने भन्ने त्यो तपाईँहरूले क्वेसन गर्नु होला, उहाँले उत्तर दिनुहुन्छ। अनि त्यहाँदेखि 80ले उहाँले भनेपछि 80ले पुग्ने हो कि बा 70ले पुग्छ कि उहाँले
बुहारी 15 पाथी रक्सीले पुग्छ?
ए हुनुहुन्छ।
15 पाथी पाथीको हिसाब हुँदैन अहिले यहाँ, अहिले गाउँको यहाँ पाथीको
होइन, पुरानो चलनको पाथी हो।
आफै ल्याउनु आफै पुऱ्याउनु।
आफै पुर्याउनु। त्यो 80,000 ल्याउनु कि 85,000 ल्याउनु कि लाखै रुपियाँ ल्याउनु कि त्यो मलाई मतलब भएन, तर मैले
माग्नु त पर्यो, माग्नु त पर्यो नि त।
हजुर, होइन, त्यो माग्नु त पर्यो, माग्नु पर्यो भन्दाखेरि कसैले 80,000 भन्छन्, कसैले 85,000 भन्छन्, कसैले लाख रुपियाँ भन्छन्।
मागौँ न।
त्यो मेरो छोरी के अरे बाख्राको पाठा बेच्नु पठाएको होइन, सही नियम अनुसारले रित अनुसारले चल्नुपर्छ र।
कुटुम्बहरूले यतिले पुग्छ
मलाई के अरे लाख रुपियाँको नागा ल्याइदियो कुटुम्ब हो भनेर मैले भन्नु पनि मिल्दैन।
यसो यसो पदम भाइ, पदम भाइ एकछिन है, फेरि अब म अगाडि बाटो भएको चाहिँ होइन है, अब हामीलाई पनि बोलाइसकेपछि हाम्रो पनि के के कुरा सुन्नुपर्छ, सल्लाहमा मान्नुपर्छ होइन।
आफै ल्याउनु।
अब हाम्रो पनि सल्लाहै नसुन्ने, हाम्रो कुरै नसुन्ने भने हामी आएको पनि अर्थ हुन्न होइन, सुन्नुपर्छ। यसो गरौँ न, कसो गरौँ भने म चाहिँ के भन्छु भने जस्तै अब ज्वाइँ छोरी, छोरी त छोरी नै भइहाल्यो, ज्वाइँ पनि हामीले सम्झिनु छोरा सम्झिनुपर्छ होइन। उहाँहरूले छोरी लानु, हाम्रो छोरी लगेर उहाँ बरी बनाएछ नि, बरीलाई उहाँहरूले छोरी सम्झिनुपर्छ होइन। अब आज हामी भन्छौँ, अब हुन त हामी फेरि उहाँहरूलाई त्यस्तो अब अलिकति निम्न स्तर भनेर त्यो आधारले मैले हेरेको होइन, भरिसके हामी उहाँहरूलाई पनि बचाउनुपर्छ होइन। छोरी भएपछि ज्वाइँ भने छोराछोरी समान भएपछि उहाँहरूलाई पनि किन फन्दामा पार्ने, बचाउँ भइसके। अघि म त बाटोमा कुरा गर्दै आएँ, कति ठाउँ हामीले पैसा राखेको ठाउँ पनि फिर्ता दिएका रेकर्डहरू पनि छ होइन। तर पनि त्यसो गर्दाखेरि अब बुझ्नेले त बुझ्छन् होला, राम्रै गरे मलाई ससुराले जोगायो भने कसैले यो यसको छोरी धेरै भएको रहेछ त्यसै कसले लग्दै हुन्थ्यो भनेको त्यो आफ्नो भर पर्ने कुरा है, त्यो चाहिँ सोचमा भर पर्ने कुरा होइन। अनि त्यो आफ्नो विचारको कुरा। अब यसो गरौँ, अब उहाँहरूलाई हामीले अप्ठ्यारो पनि साह्रै अप्ठ्यारो पार्नुहुन्न। जस्तै अब कति पाथी भन्नुहुन्थ्यो अघि रक्सी?
15 पाथी भने।
15 पाथी भने 15 पाथीले उहाँहरूले आएर रक्सी बाँडिदिने पनि होइन, होइन? उहाँहरू त यहाँ इष्टमित्र अनुसारको आउने हो, उहाँहरूले पठाउने हो, अनि हामीले कुटुम्बले ल्याएको है भनेर बाँड्ने हो। अनि बाँड्दै जाँदा सक्यो भने कुटुम्बले ल्याएको सक्यो है भन्नु पनि हुँदैन। बोलाइसकेपछि घरकै भए पनि खुवाउनुपर्छ, होइन? अनि लु तिमीरै बाँड है भनेर उहाँहरूले तलैदेखि बाँड्ने मान्छे लिएर आउने कुरा पनि हुँदैन। त्यो एउटा अब मुखको स्वाद मात्रै हो, होइन? अब रिसको बेलामा भनिने मात्रै हो, तर त्यसरी हुँदैन। अब बरु भन्नुहोस् तपाईँलाई जस्तै 15 पाथीले पुग्दैन भने मलाई 20 पाथी चाहिन्छ भन्नुहोस्, 20ले पुग्दैन 25 चाहिन्छ भन्नुहोस्, होइन?
यो पाथीको हिसाब नगरौँ, होइन?
बोतल भनौँ न त, लु सजिलो बोतल, बोतल भन्नु, कति बोतल जतिले पुग्छ
बोतलको हिसाब नगरौँ, होइन? पाथीको हिसाब नगरौँ, होइन? उहाँहरूलाई अब हाम्रो मामाले 80,000 कति सजिलो भनिदिनु भयो नि, त्यति सजिलो हुँदैन। मेरो पनि एउटा छोरी हो, म के अरे, त्यति सजिलो हुँदैन। तर गर्दै जाँदाखेरि उहाँहरूले तलैबाट लिएर आउनुहोस्, होइन? म चाहिँ खोज्दिनँ, होइन? म त यहाँ गाउँघर इष्टमित्र बोलाउँछु, त्यति नै हो।
अनि कुरो सुन, म भन्छु। सुन, सुन न, सुन न, सुन न, कुटुम्बहरूले ल्याउन सक्दिनँ भन्दा चाहिँ के गर्नु त अब?
पनि भएन। ल्याउन सक्दिनँ भने त अब यहाँ अब एउटा राँगाको दाम पर्छ लाख रुपियाँ, राँगा ज्वाइँ पनि जान्छ,
यसो गरौँ।
ज्वाइँले पनि गरी खानुपर्छ।
तैँले त अनि बचाउँ भन्दा त मारौँ जस्तो कुरा गरेको त लाख रुपियाँ राँगालाई भनिस्।
उहाँको भनाइ ठिकै हो। मेरो छोरी लानु सक्ने, त्यो हामीले मागेको कुरा ल्याउनु नसक्ने भन्ने भनाइ
उहाँहरूले त अनि भन्नुभयो त, उहाँहरूले गल्ती गरिसकेपछि हामी छिर्छौँ भन्नुभएको छ त।
गल्ती गरेपछि छिर्नै पर्छ, तर मैले जे भए पनि बोलेँ, होइन?
सौदो बुद्धो, होइन? सौदो बुद्धो अहिले के गरौँ भने, होइन, अहिले अब सौदो तपाईँको स्वरमा तपाईँको छोरी चेलीबेटी यहाँ छ भनेर आउनुभयो नि।
हाम्रै आसपासमा छ भनेर
हजुरहरूले बिहेको चाहिँ के अरे यहाँ तिथि मिति तोक्नको लागि त हामीले भन्दा पो ज्वाइँ जान्छ।
हामी त मेन त अब त्यही बुझाउनु मात्रै आएको, तर त्यो प्रसङ्ग छोडिहाल्यो, आखिर पछि गर्नै पर्छ, होइन?
त्यो पनि आउँछ क्या पछि, ढिलो छिटो बेग्लै कुरा हो, त्यो आउँछ क्या, त्यो शीर्षक आउँछ त्यो।
तर अलिक मेरो लहरा अलिक लामो छ, हेर्नुहोस्। अब मैले के अरे उसको मावलीहरूलाई पनि बोलाउनु पर्छ।
मावली त बोलाउनु पर्छ।
मावली बोलाउनु तर राँगाको छुट्टै हिसाब गरौँ, जोगाउनेको छुट्टै हिसाब गरौँ।
हो, त्यही त, त्यो कुरा दर्शाउँ न त।
तर पैसा यति पर्यो भने चाहिँ तपाईँहरूको एक पैसा नि खान्न।
मैले
म सुनौली नै खान्छु, उसको फुपूहरूको बराबर खान्छु, तर जतिखेर खान्छु म उतिखेर फिर्ता गर्छु।
सुन्नु न,
उतिखेर फिर्ता गर्छु।
अनि त्यो खान्छु फिर्ता गर्छु भने त खाएकै भएन नि।
खान्छु भने जस्तो एकछिन लिए जस्तो गर्ने, एकछिन फिर्ता गर्ने।
अनि किन लिनु त त्यो? सुन भाइ, म भन्छु, सुन, हेर्नुहोस्, तपाईँहरूसँग चाहियो होला, चाहिए नहोला, हो कि? अब जुनै होस् यो सुनौली जेसुकै, अब मामाली जेसुकै लाख रुपियाँले तिरौँ भने यो त्यति 8% मैले।
लाख रुपियाँ नगरौँ।
लाख रुपियाँ राखिदिनुहोस् कि घटाउँ? घटाउँ भने त म घटाइहाल्छु फेरि। छिटो छ। कि लाख कि 90 मागौँ?
अघि पापाले भनेको नै
नगरौँ कि?
सुन्ने, अब जति दिए गरौँ। अब हामीले कुटुम्बले मेरो नातिनी तिम्रो छोरी लगिहाले, होइन? अब थोरैले सक्दा पनि हामी नै हौँ, धेरैले सक्दा पनि हामी नै हौँ भनेपछि अब हाम्रो नातिनीको पनि गरिखाने हामीले।
अन्त मैले त भनिदिइसकेँ, अब छोरा पनि, बुवा ज्वाइँ पनि छोरा जस्तो हो।
नखाइदिउँ भने पनि ए, त्यो ठाउँका राईहरू चाहिँ ढङ्ग नढङ्गको रहेछन् भने खाने, खाँदा पनि अलिकति कत्रो धेरै खाए भने जस्तो हुन्छ।
कत्रो धेरै खायो भने।
तर
नातिनी नातिनी ज्वाइँलाई जोगाउनु पनि पर्छ। हामीले, मैले भनेको सदरमा हामी सकौँ।
त्यसले गर्दाखेरि 90 राख्नुहुन्छ भनेदेखि सकिदिने लु, तपाईँहरूलाई अरू केही चाहिएन लु। मात्र मात्र छोरी ज्वाइँ चाहिँ जन्ती भएर तपाईँहरू आइदिनु पर्यो।
त्यही भन्ने परिवारसँग फाइनल कुरा गरौँ भनेको।
हामी हाम्रो आर्थिक अनुसार स्वागत गर्छौँ। र तपाईँहरूको मेरो नातिनी उहाँको छोरी तपाईँहरूको
हुन्छ
कसो बोले मैले हजुर? अब यहाँ हेर्नु न, यहाँ बसेर घुँडा धसेर गफ गर्नु गर, दुधौली भन, रूपौली भन, सागु ठगाउने, सासु यति बदल रक्सी, यति कठोर रक्सी भन्नु।
नपुगे आफै खेप्छु। ठिकै छ यसो।
12 राजा 21 अस्ति।
यसो गरौँ न, अब फेरि तपाईँ बस्नु, अब फेरि तपाईँभन्दा म अलिक बाटो भए जस्तो हुन्छ नि।
होइन, अब भन्नु न।
अब यसो गरौँ यसो गरौँ, मैले यता के भने भने नि, अब अघि पनि मैले भने छोरा, के अरे ज्वाइँ भनेको एउटा छोरा
म भन्दैछु, बोलायो भने
छोरा
मान्छे होइन,
छोरी साटेको छोरै बर
त्यसले गर्दा छोरीलाई मास्नु भनेको ज्वाइँलाई मास्नु हो होइन, छोरीलाई उकास्नु भनेको ज्वाइँलाई उकास्नु हो।
हुनेले पो घरबाट निकालेर नहुने त।
त्यही त।
फेरि कुरा त अलिक घटाउनु भयो, बरु 50मै हुन्छ जस्तो पो ल्याउनु भयो त मेरो बाउले।
यसो गरौँ न, त्यो 80ले मलाई पनि
एकदम 80ले हामी सबै कुराहरू पुर्याउँ न।
फेरि बाटो भयो नभन्नु।
अब
त पुर्यायो भन्नु भने त म
सहमतिमा नि सरसल्लाह अब होइन।
त पुर्यायो भन्नु भने त फेरि म कहाँ पुर्याउँछु?
म बेहुलीको बाउ आमालाई पनि म मनाउँछु।
म एकछिन
होइन, यहाँ मैले यता छुसुकै यता कुरा गरेँ कि
पुर्याउनु पर्छ नि बाबा, अब जाँड रक्सी खाएर मातेर
हुन त अब खोक्पाको लागि निकै राम्रो राम्रो किनौँ भन्दाखेरि अब 1.5 लाखको रागा
खाएर कति खाँदा पनि पुग्दैन। बरु यसो गरौँ भन्छु म त नि, यसो भन्छु है, अझै 80,000ले पनि अझै त्यो बनाउ उब्रेछ भने फिर्ता दिउँ।
फिर्ता दियो भने उहाँहरू नि खुसी।
होइन, म त त्यसो भन्छु, साँच्चै हो लु। म चाहिँ त्यसो भन्छु क्या, किनभने तर तपाईँहरूले यस्तो बुझिदिनु पर्यो, छोरी चेली चाहिँ अब यिनीहरूको धेरै भएको रहेछ भन्ने त्यतातिर जानु भने चाहिँ फेरि त्यहाँभन्दा नराम्रो अरू केही हुन्न होइन। तर के भने मैले भनिसकेँ, अब ज्वाइँ भनेको पनि एउटा हाम्रो छोरा सोसाराको मान्छे हो होइन, त्यसैले सम्झिनुपर्छ। त्यसले गर्दाखेरि कोही पनि नमरौँ, रित पनि नमारौँ होइन, संस्कारलाई पनि
सबैले जित्नु पर्यो कि मेन कुरा चाहिँ,
त्यसलाई पनि नहटाउँ, त्यसलाई पनि मानौँ होइन, कोही नमरौँ, कोही कतै भन्ने कुरा हो। बरु बच्छ भने जति सक्दो होइन।
ल,
के भन्नुहुन्छ फेरि?
एउटा कुरो अब भानेज, म एउटा कुरो बोल्न चाहन्छु।
लु भन्नु।
सोध्नुपर्छ।
अब एउटाले थुकेको सुक्छ अरे, एउटाजनाले थुकेको बग्छ अरे।
धेरैले।
अब सबै साथीभाइले भने मैले चाहिँ रुजु भए बेहुलीको बाउ चाहिँ के भन्छ त, आमाले के भन्छ?
गार्जेनलाई पनि
मेरो कुरो सदर भयो। र एउटा कुरो तपाईँहरूले अहिले बमोजिम राख्नु पुऱ्याउनुहुन्छ? अहिले बोलेको वचन
बोलेको वचन
80 चाहिँ राइट हो।
अहिले नै पुऱ्याउनुहुन्छ कि
अहिले नै चाहिँ यहाँ गरिदिने नहोला।
ए आजभोलि त त्यहाँ गर्ने छिनैमा भयो।
अब ब्याङ्कबाट भए पनि पठाइदिनुहुन्छ।
होइन, यो कुरामा राजी हुनुहुन्छ हुन्न पहिला कुरा?
एकदम हामी त राजी हजुरहरू है।
ल त्यसो भने यसो कुरा
सल्लाह गरेर आएको हो, उहाँले पनि उहाँले के के भन्नुहुन्छ मान्नु भन्नुभएको छ होइन।
यसो गरौँ कि अब तपाईँ हामी एउटै कसको भने कसको भने एउटै कुवाको भ्यागुता जस्तै हो होइन।
किनकि हामीले कसले के लेख्छ
अहिले नै हो भनेदेखि मलाई एक बोतल रक्सी पनि त्यो पैसाको साथी चाहिन्छ। अब पछि ब्याङ्कबाट केबाट हो भने कसो के
रक्सी आउँदैन होइन,
त्यो मिस्टेकै
संस्कार मर्छ होइन, ठिकै हो उहाँको भनाइ।
होइन,
अब उहाँहरू पुगेपछि फ्याट्टै आइहाल्छ पैसो।
यसो गर्नु न, अब कुरा के भने नि, अब हामीले पनि यहाँनिर जस्तै एउटा 6 गतेको एउटा सम्झौता भयो नि त।
आइहाल्छ, त्यतिकै हामी कुटुम्बहरूलाई त्यो धेरै झन्झट नदिउँ।
हजुर।
अब हामीले पनि आफ्नै किसिमको हाम्रो पनि होइन इष्टमित्रहरू छन्, बोलाउनु पर्यो, उहाँहरूलाई निम्तो दिनु पर्यो, उहाँहरू पनि तयारी भएर आउनु पर्यो होइन। अनि अब अब भाइले अब राँगा अब तलबाट लिएर आउने कुरा हुन्न, अब भोलिदेखि नै खोज्नु पर्यो होइन।
भोलि आउनु भयो। यिनले खोज्नु
यी यावत कुराहरू छन्। अब यसलाई चाहिँ तपाईँहरूले मध्यनजर राखिदिएर कहिलेसम्म हुन्छ जति सक्दो छिटो गरिदिनुहोस् होइन।
हामी अब भोलि जान्छौँ।